अब यस्तोमा चाहिँ हामीहरूले धेरै केयर गर्नुपर्छ होइन। हामी चाहिँ कमलपुरको ठ्याक्क ग्राउन्डमा हो। ल बाबाल बाबाल। अनि हाम्रो त राज दाइ छ। अनि कस्तो लाग्यो दाइ तपाईँलाई यो पुल चाहिँ?
एकदम बबाल।
Welcome back to my channel. चाहिँ तपाईँलाई हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र आज हाम्रो राज दाइ र म चाहिँ होइन तल कमलपुरको झुलुङ्गे पुलमा, भाइरल झुलुङ्गे पुलमा चाहिँ म जाँदैछु होइन। अनि त्यहाँ चाहिँ के के कस्तो छ भनेर सर र तपाईँहरूलाई देखाउँछु होइन। अनि सट्टसँगले अहिले चाहिँ म लेडाङबाट अब होइन सट्ट लाग्छु। वा अब हामी चाहिँ एउटा लाग्छौँ।
नमस्ते सबैजनालाई, र राज ह्यान्डसम पार्लर युट्युब च्यानलबाट र
ल अब बबाल तरिकाले होइन। अनि अब साँझ चाहिँ पर्न लागिसकेको छ है।
आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि कमलपुरको
र पनि अब जाउँ न, ल हेर्दै गर्नु होला।
फर्स्ट टाइम आज जाँदैछु। नो
अनि अब यहाँबाट सर धेरै त लाग्दैन लेटाङबाट, अब केही मिनट लाग्छ होला होइन। त्यो बाटो हिँड्नु चाहिँ म धेरैचोटि हिँडेको हो, तर अब त्यहाँ चाहिँ के छ भने अब त्यो
एकदमै राम्रो सिन, एकदम राम्रो देखिएको छ है।
झुलुङ्गे पुल चाहिँ कहाँनिर हो भन्ने चाहिँ थाहा छैन, तर हाम्रो दाइलाई थाहा छ। सट्ट हामी जान्छौँ। ओह्रालो। ओहो बुढो मान्छे के गर्दैछ? अब यस्तोमा चाहिँ हामीहरूले धेरै केयर गर्नुपर्छ होइन, यताउताको हेरेर अनि मात्र हिँड्नुपर्ने अवस्था हुन्छ। अघि गर्मी थियो भने अहिले शीतल छ यार, शीतल शीतल। मजा छ त यार। राज हेन्सम दाईसँग चाहिँ म झट्टसँग छु होइन। दाईकोमै केस काटेको क्या अघि पनि मैले। यो बाटो चाहिँ नहिँडेको धेरै भएछ म होइन। गाउँ बस्तीहरू के कति भयो भनेर चाहिँ सट्ट तपाईँहरूलाई म देखाउँछु, सर हेर्दै गर्नु होला होइन। अनि जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ होइन सब्सक्राइब गरिदिनु है, ट्याङ्की होइन। अरू त के भन्नु तपाईँहरूलाई। कुकुरहरूले चाहिँ टेन्सन बनाउँछ है। यहाँ पनि रहेछ पार्क।
आयो
ओ भैँसी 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 किन यसरी छोडेको यार,
भैँसी, ओ भैँसी, भैँसी भैँसीले बाटो छेक्दैछ हौ।
भैँसी छोडेको छ। त्यही त गाह्रो छ। भैँसीले ऱ्याक गरिदियो होइन, भैँसीले ऱ्याक गरिदियो।
हजुर।
यसरी पक्रिनु क्या, यो देब्रे हातले पक्रिनु कि। यता हेर्नु त, यहाँ यता यता दिन्न क्यामेरा मोबाइल। यसरी पक्रिने, यसरी, अनि यसरी फर्काउने,
हो हेलो।
अनि यस्तो गर्ने, फेरि यसो गर्ने, अनि कता खिच्ने, यस्तो खिच्ने होइन, अनि फेरि यस्तो गर्ने। ए हो त्यसरी,
ओइ साथीहरू, एकदम दामी सिनहरू देखाउँदैछु होइन कमलपुरको। आज चाहिँ हाम्रो भ्लग थ्रीसँग चाहिँ हेर्नको लागि जाँदैछु यहाँ।
हो त्यसरी। अलिक अलिक उता पार्ने, अलिक थोरै हो यतिकोमा।
कस्तो छ? दामी छ, दामी।
यसरी चाहिँ नि खिच्ने बानी गर्ने, यसरी खिच्ने होइन, अनि सट्टै फर्काउनु सजिलो हुन्छ क्या हामीहरूलाई। ल गाइस, हामी चाहिँ कमलपुरको, कमलपुर कमलपुर। पहिले यस्तो बाटो थियो कि कच्ची होइन, अहिले चाहिँ यस्तो दामी पिच भइसकेको छ है।
त्यहाँनिर घर कस्तो दामी छ क्या, कमलपुरको कस्तो दामी बनाएको है घर।
नयाँ डिजाइन। बुट्टा चाहिँ दह्रै हानेको रहेछ, बुट्टा दह्रै हानेको रहेछ। यहाँ चाहिँ के गर्दैछ बेलुका सर अब काम सकेर चाहिँ अनि मर्निङ के अरे नाइट वर्क, इभिनिङ वर्किङ भन्छ के भन्छ। हामी चाहिँ कमलपुरको ठ्याक्क ग्राउन्डमा आइपुगेका छौँ, फुटबल ग्राउन्ड।
कमलपुरको साथीहरू।
यहाँ चाहिँ बबाल। कता यहाँबाट दाहिने हो?
यता दाहिनेपट्टि
ल हामी चाहिँ अब लाग्छौँ
दाहिने मोड्दैछौँ, यता चाहिँ यो कालीपोखरी जाने बाटो हो। हामी टक्कै पर झोलुङ्गे पुल देखिरहेको छ है,
झुलुङ्गे। अब यो लन्डन ब्रिज जस्तै रहेछ त नि।
खतरा छ अरे। त्यही भएर मैले चाहिँ फर्स्ट टाइम आज जाँदैछु क्या।
परको लन्डन ब्रिज जस्तै रहेछ,
खतरा बनाएर रहेछ क्या,
तर अलिक छोटो रहेछ।
अलिक छोटो होला,
कहाँबाट जान्छ हौ यहाँ चाहिँ फेरि?
सिधै होला है।
पराड, ए पराड हो।
सिधै होला। ल है, कमलपुरको
ल लन्डन ब्रिज।
लन्डन पुल होला होइन, खतरा बनाएको रहेछ है। यस्तो दामी रहेछ।
यहाँ बाइक त जान्छ, जाने रहेछ हौ।
पल्लो छेउ जाने
दामी, ल दामी दामी दामी, ल दामी।
एकदम खतरा पुल रहेछ है। ल साथीहरू,
ल ओ ल बबाल बबाल, ल बबाल तरिकाले।
हेलो भाइहरू के छ हौ? खतरा रहेछ नि त हौ पुल त, आम्मामा।
ल उताबाट चाहिँ आएको छ कि छैन गाडी यार?
अनि लामै पो रहेछ त पुल त। अनि तेरिका ओइ ल है, पुल त खतरा रहेछ यार।
है बबाल बबाल, आमामामा हल्लिन्छ त यार।
साथीहरू हेर्न त पुल चाहिँ खतरा रहेछ क्या, पुरै हल्लिँदो रहेछ नि त हौ।
हैट ल गाइज, आमामामा आमामा ओइ ल ल गाइज, यहाँ चाहिँ अब हामी चाहिँ बिचमा आइपुग्यो।
हो आमामा, ल खतरा। यो चाहिँ कहाँनिर भन्दाखेरि कमलपुरको बिचमा हामी चाहिँ आइसकेको छौँ आज।
सारा खतरा रहेछ यार।
हाम्रो SLC vlog 3 र पार्लर युट्युब च्यानल सहित भएर चाहिँ आज चाहिँ यहाँ ठ्याक्कै आएको छौँ।
यता फर्काउनु न, तपाईँतिर फर्काउँदै बोल्नु न। हो त्यसरी, हो त्यतिको ठिक्क छ, एकदम ठिक छ।
यसरी चाहिँ हामी चाहिँ घुम्नलाई आज फर्स्ट टाइम यो कमलपुरको घुम्ने पुलमा आएको छौँ।
ल
तपाईँको यो पुल देखेर आएको थियो है, खतरा बनाएको रहेछ यो लन्डन दामी बनाएको रहेछ।
ल यस्तै छ गाइस। अनि ल बबाल रहेछ ठाउँ होइन, पुल चाहिँ बबाल रहेछ। ल यहाँ चाहिँ आइसकेको छु गाइस। अनि टक्कसँगले होइन, यता चाहिँ अब यो पूर्वपट्टि भयो भने यता चाहिँ पश्चिमपट्टिको साइड हो होइन, बबाल रहेछ। आयौँ हाम्रो राज दाईसँग अनि आइसकेको छ। र हामी चाहिँ ब्रिजमा छौँ। यो चाहिँ लगभग हामी यो चाहिँ पुलको लगभग सेन्टरै पर्दो रहेछ क्या, यता र यताको बिचमा पर्दो रहेछ। अनि बबाल तरिकाले यहाँ आइपुगेको छौँ गाइस होइन। ल म यहाँबाट अब पारीसम्म नै देखाउँछु न त होइन, कस्तो छ पारीसम्म नै। म पारीसम्म नै, म पारीपट्टि गएर फर्किन्छु ल।
ल।
ल अब चाहिँ म चाहिँ पारीसम्म नै जान्छु होइन। अनि सरसँगले कस्तो बबाल छ नि त। फेरि यस्तोमा होइन बिस्तारै कुदायो भने चाहिँ धर्खरिन्छ होइन, जति स्पिड कुदायो नि त्यति कन्ट्रोल हुन्छ। स्पिड भन्दा पनि अब धेरै स्पिड त होइन होइन, ठिक्कले कुदायो भने चाहिँ कन्ट्रोलले जान्छ। तर अब बिस्तारै कुदायो भने चाहिँ यसमा अड्किन्छ क्या, हल्लिँदो रहेछ क्या। वाउ आम्मामामा। ल फाइनली म चाहिँ वारीपट्टि आइपुगेँ होइन। अनि यहाँ चाहिँ खतरा बनाएको रहेछ गाइस होइन, बबालै लाग्यो क्या। जस त्यति साह्रो पर लन्डन ब्रिज जतिको लामो चाहिँ होइन होइन, तर अब जस राम्रो रहेछ। त्यहाँ त धेरै लामो त, तर बनाउनु चाहिँ बबाल तरिकाले बनाएको छ। यस्तै चाहिँ दामी हुन्छ क्या। अनि यतातिरको लागि चाहिँ यहाँ चाहिँ जस स्टेप छैन रहेछ, स्लोप हानेको रहेछ। यो चाहिँ हिँड्नको लागि बाइकहरूको लागि उता चाहिँ सिँढी बनाएको छ होइन। अनि बाइक कुद्ने ठाउँ पनि बनाएको छ क्या। वा बबा लाग्यो है। अनि तपाईँहरूलाई के कस्तो लाग्यो त यहाँको ठाउँ होइन, अनि यहाँ आउने बाटो, अनि त्यस पछाडि यो पुलहरू चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला होइन। अनि भिडियोलाई लाइक गरिदिनु भएको छैन भने चाहिँ लाइक गरिदिनु होला है, सबैजना लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। अनि यहाँ चाहिँ कुकुरहरू पनि यहाँ चाहिँ साटोसँग गरी हुँदो रहेछ तल चाहिँ। अनि यहाँ आएर बास्न आएको है, यहाँ आएको हो। अनि यसरी चाहिँ ढ्याक्कसँगले गर्दैछन्। हाम्रो राज दाइ चाहिँ पर आउँदैछन्। अनि यस्तो यस्तै छ त, अब तपाईँहरूलाई देखाइहालेँ। अनि यहाँ चाहिँ बेलुका पख चाहिँ अलिकति ठिक हुन्छ होला होइन। अनि खानासाना खाने अनि यसो घुम्ने यहाँ आउने बस्ने चाहिँ यहाँ चाहिँ ठिक होला जस्तो छ। अनि बबालै छ यहाँ गाइस। अनि के कस्तो लाग्यो होइन, अब तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू दिनु होला। अरू त अब म तपाईँहरूलाई के नै भन्न चाहन्छु र तपाईँहरूले पनि कमेन्ट गर्नु होला है, तपाईँहरूलाई कस्तो कस्तो कुन कुन ठाउँको कस्तो कस्तो ठाउँहरूमा चाहिँ हिँड्न मन लाग्छ, हेर्न मन लाग्छ भने चाहिँ भन्नु होला।
सबैजनाले। म त्यस्तै खालका भिडियोहरू बनाउने कोसिस गर्नेछु र तपाईँहरूलाई देखाउने पनि कोसिस गर्छु। ओहो बाइक आयो, अब बाइकलाई पनि साइड त दिनै पर्यो होला होइन। बिस्तारै बाइक आयो, यसरी चाहिँ जान्छ होइन। तर अब हिँडिराख्ने मान्छेहरूलाई कन्ट्रोल हुन्छ, झर्खरिँदैन भन्दै अब अरू त के भनौँ र। यस्तो गरेको यहाँ घुमाउँदाखेरि नि यसो छ नि, छिट्टो घुमाउने,
छिट्टो घुमाउने।
अनि अलिक यसो यसो गरियो भने नजिक आउँछ होइन, अलिक पर गर्ने अनि गर्ने क्या। अनि हाम्रो त राज दाइ छ। अनि कस्तो लाग्यो दाइ तपाईँलाई यो पुल चाहिँ?
एकदम बबाल छ क्या, एकदम राम्रो छ क्या यो पुल चाहिँ एकदम ठिक।
बवाल छ नि होइन, राम्रो छ। यो पहिलोचोटि आउनुभएको कि दोस्रोचोटि आउनुभएको?
म त पहिलोचोटि आएको छु, म आएको थिइनँ क्या।
म पनि पहिलोचोटि हो।
तर झोलुङ्गे पुल बनाएको छ भनेर चाहिँ भन्दै थियो कि, तर मलाई चाहिँ थाहा थिएन क्या कस्तो छ, कस्तो बनाएको रहेछ भनेर त मलाई थाहा थिएन क्या।
ल हामी चाहिँ
र लेदाङमा पनि जे होस् राम्रो बनाएको रहेछ क्या पुल त, एकदम राम्रो बनाएको रहेछ क्या।
ए बबाल छ। यहाँ त राति चाहिँ ठिक हुन्छ होला नि।
राति त एकदम चिसो मौसम आउँछ होला नि त, यहाँ त हावा आउँछ होला नि।
ल बबाल छ। अनि अर्को
272 फुट छ अरे यहाँनिर यो लम्बाइ चाहिँ।
लम्बाइ
यहाँ अहिले भर्खरै मैले एकजना बुवा हुनुहुन्थ्यो, बुवालाई मैले सोधेको, उहाँले चाहिँ भन्नुभएको छ।
ल तपाईँ पनि आउनु होला, यहाँ आउनु होला, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला चट्टसँगले होइन। अनि ऊ माथिको धार्मिक पार्क टिलिलिली चर्किएको छ, यहाँको पनि म कुनै दिन भिडियो बनाउँछु होइन। ए यहाँ छ, भिडियो बनाउँछु गाइस, चिटिक्क बनाइसकेको छ भन्दै आजलाई यति नै। तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई गाइस यति नै।
साथीहरू।